म चाहिँ मगर
डाक्टर लालबहादुर थापा मगरज्यू, उपसल्लाहकार डाक्टर सय थापा मगरज्यू, डाक्टर लालबहादुर पुन मगरज्यू, डाक्टर हरिबहादुर दर्लामी मगरज्यू, त्यस्तै सल्लाहकार इन्जिनियर हिराबहादुर थारू मगरज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा मञ्चमै आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार श्री दिलबहादुर सारू मगरज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका कानुनी सल्लाहकार ज्यूहरू अधिवक्ता इन्द्र कुमारी श्रेष्ठ मगरज्यू, अधिवक्ता सरिता थापा मगरज्यू, अधिवक्ता रूपबहादुर सारू मगरज्यू, त्यस्तै अधिवक्ता धनमाया राणा मगरज्यूहरूलाई पनि मञ्चमै आएर आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले थुप्रै नेपाल मगर सङ्घ केन्द्रीय समितिका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरूलाई निमन्त्रणा पत्र पठाएका छौँ। उहाँहरूको आगमनको खबर हामीले पाउने बित्तिकै उहाँहरूको आसन ग्रहणलाई मैले जोड्ने यहाँहरूको माझमा यही कुरा राख्दै, यदि हाम्रा सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू यदि यो हाम्रो कार्यक्रमको यो ग्राउन्डमा आइसक्नु भएको छ भने कृपया हाम्रा स्वयंसेवक साथीहरूलाई आफू आएको जानकारी हामीले गराउनु होला, अर्थात् यहाँहरू सिधै हाम्रो मञ्चमा आउनु पनि म यहाँलाई अनुरोध गर्दै यहाँहरूको आगमन सँगसँगै म पुनः आसन ग्रहणलाई जोड्ने यहाँहरूको माझमा यही कुरा राख्दै पुनः म सल्लाहकारज्यूहरूलाई नै आसन ग्रहणलाई जोड्न गइरहेको छु। सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेश ठाडा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक श्री ओम राणा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घकै सल्लाहकार नेपाल प्रहरीका प्रहरी उपरीक्षक श्री वीरबहादुर बुढा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक श्री श्याम सारू मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपमहालेखा नियन्त्रक श्री मानबहादुर बुढा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणकै क्रममा अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष श्री सन्दीप राणा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय मगर महासङ्घका उपाध्यक्ष, त्यस्तै मगर सङ्घ युकेका उपाध्यक्ष श्री रुद्र थापा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल राष्ट्रिय मगर सङ्घका महामन्त्री श्री इच्छु राणा मगरज्यू, त्यस्तै लोकतान्त्रिक मगर महासङ्घका महासचिव श्री जीवन थापा मगरज्यू, त्यस्तै मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालका उपाध्यक्ष दुर्गा बुर्जा मगरज्यू, त्यस्तै सङ्घीय मगर सङ्घका अध्यक्ष श्री बोम दर्लामी मगरज्यू, त्यस्तै समाजवादी मगर सङ्घका उपमहासचिव श्री झबिलाल राहुल मगरज्यू ज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, मैले चाहिँ तपाईँहरूलाई माघे सङ्क्रान्ति 2081 मगरको चाहिँ विशेष प्रोग्राममा तपाईँहरूलाई मैले जहाँ जे देख्छु त्यही साभार गर्ने गरेको छु। तपाईँहरूले हेरेर फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार तथा मगर महासङ्घका प्रतिनिधि श्री डिके सूर्य बक्सीज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर समाजवादी सङ्घका अध्यक्ष श्री कोमल थापा मगरज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मगर राष्ट्रिय मुक्ति मोर्चा बिर्ताका अध्यक्ष श्री सुदर्शन मगरज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले यस्तै मगर समाजका आफ्नै कला संस्कृतिसँग खेल्दै जुझ्दै
अब म अतिथिको आसन गर्ने क्रममा छु। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने हाम्रा अतिथिज्यूहरू अन्तर्राष्ट्रिय आदिवासी महिला मञ्चका एसिया कोअर्डिनेटर श्री सुशीला थापा मगरज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन वरिष्ठ गायिका प्राज्ञ श्री दीपक सिंह पुन मगरज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष श्री रिता थापा मगरज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी वरिष्ठ गायिका तथा प्राज्ञ प्रतिष्ठा घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई चाहिँ मैले विशेष मगर नाच
यसै गरी पसलसहित भुवन थापा मगर स्मृति प्रतिष्ठानका कोषाध्यक्ष सानो राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यो हाम्रो कार्यक्रमलाई यसरी यो भव्य रूपमा सम्पन्न गर्न हामीलाई सहयोग गर्नुहुने हाम्रा प्रायोजकज्यूहरूलाई आसन ग्रहणको लागि
अलिकति ल भाइ, अलिकति ल म यहाँ छु।
म आमन्त्रण गर्न गइरहेको छु। मुख्य प्रायोजकको रूपमा हामीलाई चाहिँ सहयोग गर्नुहुने High Vision Land Housing and Traders जसले हामीलाई मुख्य प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ। त्यसैका डाइरेक्टर श्री सुमन थापा मगरज्यूलाई मञ्चमै आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई मेजर पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुहुने हिमालय डिस्टिलरी लिमिटेड धौलाखेलका सिनियर म्यानेजर श्री सुरेश पौडेलज्यूलाई मञ्चमै आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा ब्रुअरी लिमिटेडका डाइरेक्टर श्री काजीमान सुब्बाज्यूलाई पनि मञ्चमै आएर आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा सहयोग गर्नुहुने प्रभु ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि मञ्चमै आएर आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो नेपाल टेलिकमका प्रतिनिधि जो हामीले सह आयोजकको रूपमा सहयोग गर्नुभएको छ, त्यस्तै पर्यटन सहकार्य हामीले गर्नुहुने एनडिबीका प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वाउ,
त्यसै गरिकन मिडिया पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुहुने सरोकार टिभीका प्रतिनिधि साथीहरूलाई पनि म मञ्चमा आएर आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नै भाषा र भेष, आफ्नै कला संस्कृति हाम्रा मगर दाजुभाइले, दाजुभाइ तथा दिदीबहिनीहरूले देखाइराख्नु भएको छ।
आसन ग्रहणको क्रम जारी नै रहेको कुरा यहाँहरूको माझमा राख्दै अब म हाम्रा नेपाल मगर सङ्घ केन्द्रीय समितिका भातृ संस्थाका प्रमुखज्यूहरूलाई उहाँको आसन ग्रहणलाई जोड्न गइरहेको छु। नेपाल मगर महिला सङ्घका अध्यक्ष श्री हिरुसा राणा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति छिरे ल।
त्यस्तै गरिकन नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष श्री चित्रबहादुर कुलाई मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष श्री दीपसागर थापा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क सम्बन्धी केन्द्रीय समितिका अध्यक्ष श्री धर्मेन्द्र मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर युवा सङ्घका केन्द्रीय अध्यक्ष श्री रेम पुन मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर लेखक सङ्घका केन्द्रीय अध्यक्ष श्री डाक्टर विष्णु कुमार इन्जाली मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर कृषक सङ्घका केन्द्रीय अध्यक्ष श्री अमला थापा मगरज्यूलाई अतिथिको अमला थापा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर खेलकुद सङ्घका महासचिव श्री गणेश राणा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घको वैदेशिक शाखा युएईका उपाध्यक्ष श्री कञ्चन हाले मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मगर सङ्घ अमेरिकाका उपाध्यक्ष श्री टेकबहादुर मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मगर युथ एसोसिएसन युकेका सदस्य मेरियन पाइला मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गर्ने क्रममा यो हाम्रो कार्यक्रमलाई यसरी यो भव्य र सफल ढङ्गले सम्पन्न गर्न हामीलाई सहयोग गर्नुहुने हाम्रा आबद्ध सङ्घ संस्थाहरूको प्रमुखज्यूहरूको म नाम यहाँको माझमा राख्न गइरहेको छु। मगर भूमि पत्र संरक्षण नेपालका अध्यक्ष श्री बाकाल बुढा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मगर उत्थान समाज काठमाडौँका अध्यक्ष श्री चन्द्रबहादुर थापा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भूमि समाज काठमाडौँका अध्यक्ष श्री लालमाया रोका मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मगर प्रकृति पूजक सङ्घका अध्यक्ष श्री नन्द घरती मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 18 मगर कलाकार सङ्घ काठमाडौँका कार्यवाहक अध्यक्ष श्री देवीराम राणा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तक्सिला समाज काठमाडौँका अध्यक्ष बाकाल बुढा मगरज्यू, समाज काठमाडौँका अध्यक्ष सूर्यबहादुर पुन मगरज्यू, कोराल समाज काठमाडौँका अध्यक्ष श्री कर्णबहादुर बुढा मगरज्यू, 18 मगरात मगर प्रतिष्ठान काठमाडौँका अध्यक्ष किरण काटा मगरज्यू, लुम्बिनी केन्द्रीय आधार समूहका अध्यक्ष देवकुमारी घरती मगरज्यू, गिरिपुर मगर समाज काठमाडौँका अध्यक्ष थापा मगरज्यू, म्याग्दी मगर समाज काठमाडौँका अध्यक्ष देवकुमारी रामरानी मगरज्यू, मगर भेन्डा समाज काठमाडौँका कार्यवाहक अध्यक्ष भीमबहादुर थापा मगरज्यू, यहाँहरू सबै आबद्ध संस्थाका प्रमुखज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रमलाई भव्य र भव्य ढङ्गले सम्पन्न गर्नको लागि आफ्नो सङ्घ संस्थाबाट यसरी झाँकी आफ्नो सङ्घ संस्थाको ब्यानरसहित झाँकी र्यालीसहित यो कार्यक्रममा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण हाम्रा नेपाल मगर सङ्घ केन्द्रीय समितिका सबै भातृ संस्थाहरू, सबै केन्द्रदेखि जिल्ला अतिथिवृन्दलाई कृपया पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अलिकति दिएर विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई शुभकामना व्यक्त गर्न आउनुहुने
यो चाहिँ खैँजडी नाच।
5 बजेदेखि बहिनीहरूलाई स्वागत नृत्य गर्ने कार्यक्रम रहेको कुरा यहाँहरूको माझमा राख्दै सम्पूर्ण हाम्रा चाहिँ स्वागत नृत्यमा सहभागी हुने साथीहरूलाई तयारी अवस्थामा रहन हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो मञ्चमा हाम्रो दीपपत्री स्वीकारेर पाल्नुहुने यो मञ्चमा यतिखेर आसन ग्रहण गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई खाजा माला कृपया हस्तान्तरण गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष महाकाली मगर, उपमहासचिव चित्र श्रेष्ठ मगर लगायत महिला सङ्घका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका क्रममा भलिबल सङ्घका आजीवन सदस्य इन्द्र खड्की मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै र आजको कार्यक्रममा सुरुमा हामीले हाम्रो नेपालको राष्ट्रिय गान र बमोजिम सबैले सम्मान गर्दै राष्ट्रिय गान गाउँदै त्यसपछि फेरि थारू जाति लगायत सम्पूर्ण नेपालीहरूले भव्यताका साथ मान्ने यो माघे सङ्क्रान्तिको पावन अवसरमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा सम्पन्न भइरहेको यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आयोजक समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह अध्यक्ष श्री गङ्गा कुमारी खासु मगरज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। स्वागत मन्तव्यका लागि आउँदै हुनुहुन्छ सह अध्यक्ष श्री गङ्गा खासु मगरज्यू। कृपया एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद महासचिवज्यू। मगरात सभ्यता र पहिचान दस्तावेजीकरणको दशक बनाऊ, गरौँ मगरमा गर्व। प्रकृति कुलपित्र चेलीको हामी अपेक्षा राख्न चाहन्छौँ। हामी आफ्नो कुराहरू राख्दै गर्दाखेरि यो सांस्कृतिक पर्व मनाउँदै गर्दाखेरि अझै पनि हामी आफ्नो खासखोलो, अहिले पनि हामी आफ्नो खासखोलो हामीले बिर्सिसकेका अथवा राज्यले सम्बोधन नगरेको अवस्थामा खासखोलोको संरक्षण, त्यसै गरी एउटा नेपाल सरकारले मगर भाषालाई कामकाजीको रूपमा भाषालाई चाहिँ सम्बोधन गर्ने अथवा त्यो विधिबद्ध गरेको तर कार्यान्वयन नगरेको अवस्थामा अहिले पनि हामी खासखोलो अथवा मगर संरक्षणको आन्दोलन हामी निरन्तर अगाडि बढाइरहेको पनि तपाईँहरूलाई म त्यो जानकारी दिन चाहन्छु। सरकारले यस्ता खालका पक्षहरू जुन एउटा हाम्रा सामाजिक सम्बोधन गरोस् र यो सम्बोधनको लागि एउटा भाषाको विकासको लागि अनि समृद्ध नेपाली भन्ने जुन एउटा नारा छ त्यसलाई साकार गर्नको लागि हरेक यहाँका जातिहरू मूल्य पाउनुपर्छ, कमसेकम पाउनुपर्छ र मौलाउनु पाउनुपर्छ।
ए यहाँ पो हो, को कताको हो ग्रुप यो? ल ल ल,
यो हुनको लागि म नेपाल सरकार र राजनैतिक दलहरूलाई अनुरोध गर्दै एउटा खुसी नेपालीको सपना साकार हुन्छ जब हामी आफ्नो भाषा, संस्कृति र पहिचानमा हामी गर्विलो त्यहाँनिर चाहिँ हाम्रो गर्व महसुस गर्न सक्छौँ। त्यो मानेमा नेपाल सरकार र राजनैतिक दलहरू चिन्तन गर्नुहुनेछ र यसको लागि सबै एक भएर आदिवासी जनजाति लगायतका सम्पूर्ण नेपालीहरू एक भएर अगाडि बढौँ भन्दै कार्यक्रममा बाध्य हुनेछौँ। महानुभावहरूलाई एक मुष्ट शुभकामनाको शब्दबाट उहाँहरूलाई शुभकामना दिँदै आउने दिनहरूमा हजुरहरूको साथ, सहयोग र हामी बिचको एउटा भाइचारा सचेतलाई शुभकामना दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष गङ्गा खास्टे मगरज्यूलाई। उहाँले आयोजक समितितर्फबाट स्वागत मन्तव्य राखेर जानुभयो। अब म आसन ग्रहणलाई चाहिँ मैले यहाँको माझमा भनिरहेको छु। हाम्रो यो मगर जातिको, मगर समुदायको प्रमुख राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्तिमा नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न हुन गइरहेको कुरा मैले यहाँको माझमा अघि नै राखिरहेको छु। हाम्रो नृत्यलाई स्वीकारेर आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो कार्यक्रम मञ्चमा उहाँको आगमन भइसकेको छ। त्यसैले अब म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्दै नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरेको यो माघे सङ्क्रान्ति 2081 को शुभकामना आदान प्रदान कार्यक्रमको उद्घाटन समारोहमा कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो प्रमुख पाहुनालाई हाम्रो मगर जातिको हाम्रो पहिरन, हाम्रो ड्रेस लगाएर र हामीले कुनै कसैलाई सम्मान गर्दै गर्दाखेरि चाहिँ पगडी गुठेर फेता लगाएर त्यो सम्मान गर्ने हाम्रो चाहिँ चलन छ। त्यही चलन अनुसार आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मगर जातिले गर्वले लगाउने हाम्रो पोसाक, हाम्रो पहिरन, हाम्रो ड्रेस र फेता लगाएर चाहिँ सम्मान गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रा श्रद्धेय अध्यक्षज्यू, त्यसै गरिकन मगर महिला सङ्घका श्रद्धेय वरिष्ठ उपाध्यक्षज्यू र उपमहासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनु हुन हाम्रो नेपाल मगर सङ्घका सल्लाहकार संयोजक तथा निवर्तमान अध्यक्ष अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन पुन मगरज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो प्रमुख अतिथिज्यूलाई फेता चाहिँ गुठ्दै गर्दाखेरि कृपया एकपटक उहाँलाई चाहिँ सहयोगका लागि म हाम्रो अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन मगरज्यू, हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको सल्लाहकारज्यू पनि हुनुहुन्छ, नवीन रोका मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। नवीन रोका मगरज्यू, कृपया हाम्रो यो नृत्यलाई स्वीकारेर पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथिज्यूलाई फेता लगाएर अर्थात् हाम्रो मगर जातिको पहिरन पोसाक ड्रेस लगाएर सम्मान गर्दै गर्दाखेरि एकपटक कृपया उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जोरदार ताली बजाएर स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेर्नु न दिदी,
बाँकी काम त्यस्तै मगर जातिको राष्ट्रिय सहभागी भइदिनु मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथिहरू, सम्पूर्ण विशिष्ट अतिथिहरू
सिक्नु पर्यो के।
यिनीहरूको यो राम्रो हुन्छ है पकाएको।
यो चाहिँ घुङ्गी है साथी हो। यता थारूतिर पनि आएको थियौँ हामी।
म अहिले उता खाना यो खाना।
पूर्व।
भारतीय पार्टीमा पुग्ने प्रयास ओबामा यी विषयमा गम्भीर होकर लडना जरुरी बा। नेपाली काङ्ग्रेस चाहे माओवादी चाहे एमाले चाहे जुन पार्टीको विषय फे थारू र पार्टी से ऊपर उठकर
घुङ्गी खानेको हुल है साथी, घुङ्गी खानेको।
लडक जरुरी बा। ओमार संगठन एकजुट होकर जबसम्म आगो बढाउन सकब जबसम्म हमरे आफ्नो अधिकार नहीं पेबी।
यसको नाम चाहिँ के हो यो? ए। टिपो टिपो मिनु, यो क्यामेरा पुस्नु काम लाग्छ क्या।
पुरा लेखान्न भनेको थियो, अब हामी बिचमा छौँ।
यो चाहिँ मगर ल्होसारमा अब यो सकिन सकिन लागेको छ, बेलुका बेलुका भएपछि सबै जाम छ है, जाम, गाडी जाम।
यहाँ गाडी लाग्छ, त्यहाँ किन गयो होला नि?
रोड पुरै खुल्ला छ। रोड जामपछि रोड खुलेको अवस्था। म आफै पनि भाग्नु पर्नेछ किनभने पछि पछि गाडी आउँदैछन्।